विगतका वर्षमा झैं यस वर्ष पनि दोलखामा पहिरोको वितण्डा सुरु भइसकेको छ। पहिरोको उच्च जोखिममा रहेका पालिकाहरूमा वर्षाको सुरुवातसँगै बाढी पहिरो जान सुरु भइसकेको हो। गत वर्ष गौरीशंकर गाउँपालिकाको टोपाटारमा पहिरो जाँदा 2 जनाले ज्यान गुमाएका थिए भने 2 जना बेपत्ता भए। जिल्ला प्रशासन कार्यालय दोलखाको तथ्याङ्क अनुसार गत वर्ष 270 घर परिवार बाढी तथा पहिरोको कारण विस्थापित भएका थिए। गत असार 5 गते बिगु गाउँपालिकाको 2 देउलाङमा यार्सिङ खोलाको बाढी पसेर किसानहरूले रोप्न ठिक्क पारेको बाली नष्ट गरेको छ। बाढीबाट 56 घरधुरी प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। एकातिर रोप्न ठिक्क पारेको बिउ बगाउनु, अर्कोतिर कतिखेर बाढी पसेर आफै बग्नुपर्ने हो भन्ने चिन्ताले स्थानीय रातभर सुत्न सकेका छैनन्। उनीहरूको दिनचर्या त्रास नै त्रासमा बितिरहेको छ। आफूहरू यस्तो अवस्थामा बसिरहँदा तिनै तहको सरकार र जनप्रतिनिधिहरूले कुनै चासो नदेखाएको उनीहरूको दुखेसो छ।
एक हप्ता भयो पहिरो गएको, 5 गते गएको, असारको 5 गते गएको, अहिलेसम्म कोही पनि आएको छैन हेर्नलाई। पालिकाले नि हेरेको छैन, अरूले नि हेरेको छैन, अहिलेसम्म चाहिँ कोही पनि हेरेको छैन। जोखिममा हाम्रो घरहरू यताको लाइन पुरै जोखिममा छ। बिगु गाउँपालिका 2 यो माथिदेखि नै तलसम्म जोखिममा छ, कोही पनि अहिलेसम्म हेर्न आएको छैन।
बाढी क्षति, बाटो भत्किएको र यहाँ हामीलाई चाहिँ ग्याबिन तार दिन्छु भनेर ग्याबिन तार पनि नदिएको अवस्था छ। तर ग्याबिन तार भयो भने हामीलाई सुरक्षित, हामीलाई यहाँ सबभन्दा पहिला चाहिँ कहिले एक बोरा चामल त्रिपालमा टाढिरहेछ, तर हामीलाई चाहिँ भविष्यसम्मको राम्रो होस् भनेर चाहिँ हाम्रो चाहिँ ग्याबिन तार लगाइदिएदेखि हाम्रो चाहिँ पछिसम्म चाहिँ बलियो बन्दिलो हुन्थ्यो, खोला पनि नियन्त्रण हुन्थ्यो र हामी सबै गाउँवासी चाहिँ के त सुरक्षित हुन्थ्यौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
यता स्थानीय सरकारका अधिकारीहरू भने आफूहरूले पहिरो गएको स्थानमा निरीक्षण गरेको र जोखिम बस्तीहरूलाई सार्न पहल भइरहेको बताउँछन्। जोखिम न्यूनीकरणका लागि 30 लाख बजेट छुट्याएर काम भइरहेको र सक्ने जति काम गरिरहेको स्थानीय सरकार प्रमुखको भनाइ छ।
2 नम्बरको ओराङको ठाडीमा पनि अलिकति समस्या भएको थियो र त्यहाँ हामीले तत्काल गएर मान्छेलाई घर बस्न नसक्ने अवस्था हुँदाखेरि त्यहाँ त्रिपालहरू दिएर तत्काल खानेपानीको पाइपहरू जुन क्षति भएको थियो त्यो पाइपहरू त्यहाँ सप्लाई गरेर र सिँचाइको लागि कुलोहरू भत्किएको थियो, त्यो कुलोहरूको लागि चाहिँ अलिक ठुलो साइजको पाइपहरू पठाएर तत्काल समस्या समाधान गरिएको छ। जोखिम अलि धेरै भयो, मानव 10 घर 20 घर 50 घरसम्म जोखिम हुँदाखेरि हामीले सिमेटीभन्दा माथि 4 नम्बर वार्डको पहिला हामीले चाहिँ क्वारेन्टिनको रूपमा प्रयोग गरेको भवन छ हाम्रो 40 रोपनी जति, त्यो ठाउँलाई हामी स्ट्यान्ड बाई राखेको छौँ।
तिनै तहका सरकार मिलेर पहिरोको जोखिममा रहेका घर परिवारलाई उचित व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग छ। पहिरोको जोखिममा रहेका क्षेत्र र घर परिवारहरूको समस्याको दीर्घकालीन समाधानका लागि राज्यले योजनाहरू ल्याउनु पर्नेमा पहिरो गएपछि 1-2 बोरा चामल र केही थान तिरपालमा टार्ने प्रवृत्ति विगतदेखि कायम छ। अब यो प्रवृत्ति छोड्दै नागरिकको जीवधनको सुरक्षा गर्ने आफ्नो दायित्व सरकारले निभाउनै पर्छ। यसतर्फ सरकारवालाहरूले समेत आवाज उठाउन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।